कोरियन सरकारले हालसालै एउटा नयाँ नियम पारित गरेको छ। त्यो नियमको नाम हो 대체공휴일법। यो नियम अनुसार कुनै पनि बिदा शनिबार अथवा आइतबारसँग जुझ्न गएमा त्यसको भोलिपल्ट सोमबार पनि बिदा दिएर जम्मा जम्मी 3 दिन बिदा दिने नियम हो। यो नियम यही वर्षको अक्टोबर 15 देखि लागू हुन्छ र यो नियम अनुसार यो वर्ष 4 दिन बिदा थपिएको छ। यो फोटो हेर्नुभयो भने अगस्तको 15 तारिक ख्वाङबोकचल अर्थात् कोरियाको इन्डिपेन्डेन्स डे हो, जुन आइतबार परेको छ। अक्टोबरको 3 तारिक खेच्छनजल अर्थात् कोरिया स्थापना भएको दिन आइतबार पर्दछ। अक्टोबर 9 तारिक हानगुलनाल कोरियन लिपि बनाइएको दिन पनि शनिबार परेको छ र डिसेम्बर 25 तारिक सङथानजल अर्थात् क्रिसमस पनि शनिबार परेको छ। त्यसो भए यी चारवटा दिनहरूको ठ्याक्क पछाडिको सोमबार पनि बिदा।